भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समनिकटताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा हामी जहिले पनि बोल्छौँ, अडान लिन्छौँ र हामीले त्यसरी आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा उभिँदाखेरि अरू कुनै देशले पनि आफ्नो देशको विरुद्धमा चाहिँ गतिविधि गर्यो भन्न मिल्दैन। किनभने त्यो देशले पनि, त्यो देशको जनताले नै आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा त बोलिहाल्छ। त्यसैले हाम्रो कुरा के हो भने हामी हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ, हामी अरू सबै मित्र राष्ट्रसँग पनि राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले त्यो समानतामा आधारित जो हाम्रो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धको आधार हो, त्यसको आधारमा हामी सबैसँग मित्र सम्बन्ध राखेर, मैत्री सम्बन्ध राखेर अगाडि बढाउन चाहन्छौँ। र त्यसो गर्यो भने मात्रै अहिले जो नेपालको मुख्य कार्यभार चाहिँ आर्थिक समृद्धिको कार्यभार, त्यो समृद्धिको कार्यभार पुर्याउन सकिन्छ। अहिले विश्व बिस्तारै सबैले देखिरहेको छ, सम्पूर्ण विश्वको बदलिँदो परिस्थिति एसिया केन्द्रित हुँदै आइरहेको छ। दोस्रो, भूराजनीतिले विश्वमा अत्यन्तै ठुलो प्रभाव पार्दै लगिराखेको छ र हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरू गम्भीर छन्। त्यसकारण हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, हामीले पञ्चशीलका मान्यतालाई अवलम्बन गर्ने, संयुक्त राष्ट्रको बडपत्रलाई मूल आधार बनाउने, असंलग्नतालाई स्वीकार गर्ने र आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई अगाडि बढाउँछ। यसलाई हामीले केन्द्रबिन्दुमा राखेर यसमा विचलित नभइकन अरूसँग मैत्रीपूर्ण सम्बन्ध हामी राख्न चाहन्छौँ। हामी अरू सबै देशसँग, जसको भेनेजुएलासँग सम्बन्ध जस्तोसुकै होस्, ती सबै राष्ट्रहरूसँग हामी मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। खालि हाम्रो कुरा के हो भने कुनै देशलाई तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन, हामीलाई पनि नगर्नुहोस्, अरूलाई पनि नगर्नुहोस् भन्ने हो र चाहिँ अग्रगामी परिवर्तनको दिशातिर मानव समाजलाई अगाडि बढाउनुपर्छ र त्यो अग्रगामी परिवर्तनमा अहिलेसम्म देखा परेको सबभन्दा राम्रो व्यवस्था चाहिँ समाजवाद हो भन्ने हाम्रो मान्यता हो। त्यही अन्तर्गत हाम्रो देशमा पनि संविधानले दिएको बाटो अनुसार संविधानका प्रावधानहरूलाई प्रयोग गर्दै हामी समाजवादको दिशातिर अगाडि बढ्न चाहन्छौँ र अरू देशहरूले पनि आफ्नो बाटो पहिल्याउने क्रममा अरू कसैले हस्तक्षेप आन्तरिक मामला गर्न मिल्दैन। यो नै मुख्य कुरा हो। र म फेरि एकपटक यो नेपाल स्वाभाविक रूपमा हामी कम्युनिस्ट हुनुहरूले विश्वमा समाजवादी आन्दोलन बढिदियोस् भन्ने चाहन्छौँ, तर हरेक देशको जनताले नै निर्माण गर्ने हो, त्यो हरेक देशको जनताको अभिभारा हो। हाम्रो चासो चाहिँ के हो भने भेनेजुएला जनताले जुन बाटो अपनाएको छ र लोकतान्त्रिक बाटोबाट आफ्नो देशको शासक चुन्ने र आफ्नो राजनीतिक प्रणालीलाई सुनिश्चित गरेर संस्थागत गरेर अगाडि बढ्ने जो काम गरिरहेछ त्यसमा बाह्य कुनै देशले हस्तक्षेप गर्न मिल्दैन। हाम्रो मुख्य चासो त्यो हो। र अहिले निकोलास मदुरोको मात्रै कुरा होइन, निकोलास मदुरोको पनि अहिलेको राष्ट्रपतिको चुनावको सन्दर्भमा मात्रै कुरा होइन। योभन्दा अगाडि जुन बेलामा राष्ट्रपति चाहिँ उहाँ चुनिनु भएको थियो अघिल्लो चुनावमा, त्यो बेलामा पनि समानान्तर सरकार घोषणा गर्यो र त्यसलाई पनि अरू देशका अहिले हस्तक्षेप गर्न उद्धत देशहरूले त्यतिखेर पनि समानान्तर सरकारलाई हामीले मान्यता दिन्छौँ भन्ने घोषणा गरेका थिए। तर भेनेजुएली जनताले त्यसलाई असफल बनायो। अहिले पनि ठ्याक्कै त्यही भयो। सधैँ किन त्यस्तो हुन्छ? भेनेजुएली जनताले निर्वाचन गर्छन्, निर्वाचनबाट त्यहाँको राष्ट्रपति चुनिन्छ बाबा शासकहरू चुनिन्छन्, सरकार चुनिन्छ। तर बाह्य देशहरूले के भन्छ भने त्यहाँको अर्को फेरि सरकार बनाएर यो चाहिँ समानान्तर सरकार हो, यो चाहिँ राष्ट्रपति हो, हामी यसलाई चाहिँ मान्यता दिउँ भन्छ। त्यो सही हुन्छ त? हामीले त त्यस कुरामा हामीले सरोकार राखेको हो। हाम्रै देशमा कुनै चाहिँ प्रणालीले, निर्वाचन प्रणालीले वा नेपाली जनताले केही फैसला गर्यो भने विदेशीहरूले हस्तक्षेप नगर्दै हाम्रो कुरा त्यति हो। हामी नै आफ्नो देशको भविष्य निर्धारण गर्छौँ, राजनीतिक प्रणाली वा यहाँको सरकारहरू हामी आफै बनाउँछौँ भन्ने हामी भन्दैनौँ र हामी भनिराखेकै छौँ त। हामी त्यस्तो हस्तक्षेप हुँदा विरोध पनि गरिराखेकै छौँ त। त्यस कारणले हाम्रो भेनेजुएलाको सन्दर्भमा अहिले भनेको कुरा के भने जे निर्णय गर्छ भेनेजुएली जनताले निर्णय गरोस्, त्यहाँ अरू कसैको हस्तक्षेप नहोस्। त्यसो भयो भने त संयुक्त राष्ट्रसङ्घ, पञ्चशीलको सिद्धान्त सबै त खतम भयो नि। अनि देशहरूको बिचको सार्वभौम समानताको आधारमा मैत्रीपूर्ण सम्बन्धको कुरा त सिद्धियो नि त।
खालि त्यसो गर्न मिल्दैन, त्यसो नगरियोस्, त्यो हस्तक्षेपको हामी विरुद्धमा छौँ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के भने लोकतान्त्रिक बाटोबाट जान्छु भन्दा पनि नदिने, चुनावै लड्छु, चुनावबाट नै सरकार बनाउँछु, चुनावबाट संविधानले दिएको मार्ग पक्रेर आफ्नो देशको जनताको लागि आवश्यक प्रणाली स्थापित गर्दै समाजवाद निर्माण गर्छु भन्दा त पाउनु पर्यो नि भन्ने हाम्रो कुरा हो। किनभने लोकतन्त्रको बाटोबाट संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै त्यहाँको संस्थागत चाहिँ प्रबन्धलाई प्रयोग गर्दै त अगाडि जान त पाउनु पर्यो नि। त्यसलाई रोकियो भने बरु चाहिँ लोकतान्त्रिक बाटो अवरुद्ध हुन्छ, संस्थागत परिवर्तन संविधान अनुसारको संवैधानिक बाटोबाट हुने परिवर्तन अवरुद्ध हुन्छ, त्यसपछि समाजले नचाहेको हिंसातिर जान सक्छ, अराजकतातिर जान सक्छ। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक बाटोलाई हामीले पक्षपोषण गर्नुपर्ने हुन्छ र संविधानले दिएको प्रावधानलाई प्रयोग गरेर कुनै पनि समाजको प्रगति र उन्नतिको लागि जान दिन पर्छ। त्यस अर्थमा हामी भेनेजुएली जनताको समर्थन गर्छौँ भन्ने हाम्रो दोस्रो कुरा हो। त्यसैले गर्दाखेरि हामी त्यसै बाटोबाट अगाडि जाने कुरालाई समर्थन गरिराखेका छौँ। अब चावेजको पालामा चावेज राष्ट्रपति चुनिनुभयो, चावेजको विरुद्ध भेनेजुएलामा सैनिक कुको प्रयत्न भयो र त्यो एउटा हिस्साले गरेको, सेनाभित्रको एउटा हिस्साले गरेको सैनिक कुको विरुद्ध आम जनताले प्रतिरोध गरेर सैनिक कुलाई असफल बनाएर अनि ह्युगो चावेजको सरकारलाई अगाडि बढायो र समाजवादको यात्रा जारी राख्यो। जनता हो मुख्य कुरा त, त्यति मात्रै गरिएन। त्यसपछि जनमत सङ्ग्रहको प्रक्रियाबाट उहाँले भन्नुभयो सैनिकको असफल पारेपछि जनताले सैनिकको त असफल पार्यो, तर अझै म जनताको चाहिँ वैधताबाट नै यो सरकार चलाउन चाहन्छु भनेर जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहबाट जितेर अनि त्यसपछि चाहिँ उहाँले राष्ट्रपतिको आफ्नो कार्यकाल अगाडि बढाउनु भएको थियो। त्यसैले हरेक पटक आफूलाई मन परेको छैन भने, आफूलाई मन परेको व्यक्ति छैन भने, आफ्नो मन नपरेको विचारको व्यक्ति छ भने वा त्यस्तो प्रणाली छ भने चाहिँ हस्तक्षेप गर्ने र त्यहाँ चाहिँ एउटा वा अर्को ढङ्गले सत्ता अपदस्थ गर्ने र प्रणालीलाई असफल पार्न खोज्ने र त्यो देशलाई गरिबको जाँतोमुनि फसाउन खोज्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ घातक छ, त्यो प्रवृत्ति गलत छ। त्यसले नयाँ विश्व व्यवस्था जो चाहिँ लोकतान्त्रिक होस्, शान्ति स्थापना गर्ने खालको होस्, न्यायपूर्ण होस्, समानतामा आधारित होस्, त्यस्तो चाहिँ विश्व व्यवस्था निर्माण हुन सक्दैन। हामी कसैप्रति हस्तक्षेप नहोस् भन्ने चाहन्छौँ र नयाँ त्यस्तो विश्व व्यवस्था जहाँ सार्वभौम समानताका आधारमा व्यवहार होस्, पारस्परिक समानताको आधारमा व्यवहार होस्, शान्ति स्थापित होस्, न्याय स्थापित होस्, समानता स्थापित होस्, यो विश्वमा सबैले सम्पन्नताका अधिकार प्रयोग गर्न पाओस् भन्ने चाहन्छौँ र त्यही कोणबाट मात्रै अहिले हामीले भेनेजुएलाको सन्दर्भ उठाइराखेका हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हामी हाम्रो देशको कुराकानी गर्दा हामी हाम्रो देशमा विशेषतः दुईटा छिमेकीहरूको सम्बन्धलाई प्राथमिकता दिन्छौँ। भेनेजुएला मैत्री सङ्घलाई बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूले यो दुईटा देशको बीचको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउन सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वाससहित शुभकामना दिन चाहन्छु। धन्यवाद।